सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ आज एकदमै पृथक खालको भिडियोमा पस्किँदैछु।
ल यति बेला चाहिँ हाम्रो खुवालुङ मिडियाका चर्चित
पृथक चाहिँ यो मानेमा हो कि हाम्रो एकदमै चर्चित पत्रकार खुवालुङका सञ्चालक चन्द्र बान्तवाले चाहिँ आज यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ है। ल, गिटी चाहिँ बोरामा यसरी चाहिँ भर्दै हुनुहुन्छ।
नाटक गरेको नभन्नु है, कमेन्ट नगर्नु, राम्रै हान्नु है।
ल यति बेला चाहिँ हाम्रो
हेर्नु, श्रमदाताहरू मात्रै काम गर्दैन, पत्रकारहरू पनि काम गर्छ भन्ने खालको चाहिँ उहाँले प्रमाणित गराउँदै हुनुहुन्छ। मैले भन्नुभन्दा पनि काम गरेको दृश्य देखाएपछि तपाईँहरूलाई अवगत हुन्छ। ल हेर्नुहोस्, चन्द्र बान्तवा खुवालुङ अनलाइन।
मिडिया
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम हुँदैछ। ल हेर्नुहोस् है, दार्चुला झोलङ्गे पुल निर्माण कार्यमा चाहिँ पत्रकारहरू पनि श्रमदान गर्न थाले।
यति बेला चाहिँ यहाँ बाबु यति बेला यसरी
एउटा ऐतिहासिक ठाउँ, ऐतिहासिक झोलङ्गे पुल निर्माण कार्य हुँदैछ यहाँनिर यसरी।
गइरहेको।
अहिले श्रमदाताहरूको कम सङ्ख्या भएकोले गर्दा पनि हुनसक्छ, यहाँ विभिन्न
ल यहाँ चाहिँ रिपोर्टिङको टाइममा चाहिँ यहाँनिर हाम्रो शैला सर हुनुहुन्छ, उहाँले चाहिँ यति बेला रिपोर्ट गरिराख्नु भएको।
कारणहरू हुनसक्छ। स्वेच्छाले स्वतन्त्र रूपमा चाहिँ नि खुवालुङका सञ्चालक चन्द्र बान्तवाले यहाँनिर एकदम खतरासँगले चाहिँ नि गिटी भरिरहेको दृश्य हो यो। हाम्रो फेरि अगुवा श्रमदाता मणि थेगिम सरले फेरि बोरामा समातेको समातेकै। ल हेर्नुहोस्,
समातेको होइन, भरेको।
ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ।
समातेको होइन, भरेको।
काम भनेको सानो सानो ठुलो हुँदैन। हेर्नुहोस्,
समातेको होइन, भरेको।
ल हेर्नुहोस्, यसरी काम हुँदैछ।
यो काठेडौँ खोलामा होइन, पुल निर्माणमा हामी सबैजना लागि परेका छौँ।
दार्चुला दुमलिङको झोलङ्गे पुल निर्माण कार्यमा चाहिँ खुवालुङका सञ्चालक चन्द्र बान्तवाले छलाङ मार्दै।
सातै प्रदेशका श्रमदाताहरू आएर श्रमदान गरेर गइसक्नु भएको छ। फेरि आउने क्रम जारी रहेको छ होइन। अब पुल लगभग लगभग 90% सकिसकेको छ।
जे होस्,
अब 10% मात्रै बाँकी रहेको हुनाले श्रमदाताहरू पनि धेरै जरुर देखिँदैन क्या।
पहिला चन्द्र सर जीवन जिउने क्रममा थुप्रै आरो अवरोहरू आउँछन्, गाह्रो अप्ठ्यारोहरू आउँछन् होइन। पहिला जिउने क्रममा तपाईँले यो चाहिँ यो खालको काम गर्नुभएको थियो कि भन्ने खालको पनि झल्किन्छ।
जो नै जीवन हो नि त, लाइफ नै हो।
के छ वास्तविक, के हो, खुलस्त गर्नुहोस्, जनता जान्न चाहन्छ।
हो होइन, यस्तो हो। अब हाम्रो बाजे पुर्खाले हलो कोदालो गर्नु सिकाएकै हो होइन। हलो कोदालो गरेर हाम्रो बाजे पुर्खाले हामीलाई जन्माए हुर्काए, अनि हामीलाई यो त सामान्य कुरा भइगयो नि। बाउबाजेले सिकाएको कुराहरू हामी भुल्नु हुँदैन भन्ने कुरा हो। र यसले कति मान्छेले माटो छुनु मान्दैनन् नेताहरूले होइन, चिल्लो गाडी चिल्लो सडकमा हिँड्न चाहन्छन्, तर हामी त्यो होइन। चिल्लो गाडीमा कुदेर मात्रै विकास हुने होइन नि त होइन। त्यसले निर्माणको लागि चाहिँ माटो छुनु पर्यो, ढुङ्गा छुनु पर्यो।
यसरी दुई हातले बेल्चा चलाउनु पर्छ।
निर्माणको लागि ढुङ्गा बिना हुँदैन, माटो बिना हुँदैन। त्यसैले निर्माणको लागि निर्माण भएन भने विकास हुँदैन नि त। निर्माण नै विकास हो होइन।
ल, म तपाईँलाई जनताको प्रश्न राख्दैछु। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, पत्रकारिता गर्दै हुनुहुन्छ लामो समयबाट।
हो
अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कहिलेबाट चाहिँ तपाईँ राजनीतिकतिर हात हाल्दै हुनुहुन्छ अथवा राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ?
होइन, त्यो प्रश्न अलग हो कि श्रमदानकै कुरा गर्नुभयो भने चाहिँ हामी श्रमदाता हो। श्रमदान गरेर देश बनाउनुपर्छ होइन। पत्रकार गरेर आफ्नो कलम चलाएर पनि श्रमदान नै गर्ने हो होइन। कसैको सेलरी, कोही सेलेरी बिना सेलेरीकै काम गर्नु हुँदैन।
भनेपछि राजनीतिकतिर चासो छैन?
राजनीति त अलिकति चासो भन्दा पनि चासो चाहिँ लिनुपर्छ, बुझ्नु चाहिँ पर्छ, गर्ने चाहिँ होइन म होइन। राजनीति बुझ्नु चाहन्छु म धेरै, तर राजनीति गर्ने मान्छे चाहिँ होइन
केले रोक्यो तपाईँलाई?
होइन। राजनीति गर्नुपर्छ भन्ने नै छैन नि त होइन। राजनीति गर्ने नेताहरू हुनुहुन्छ धेरै, उहाँहरूको के छ त, कसरी राजनीति गर्दै हुनुहुन्छ त्यो बुझ्नु जरुर छ हामीले। राजनीति चाहिँ गर्ने होइन, बुझ्नुपर्छ धेरै मान्छेले।
राजनीति गरेर देश बनाउँछ, देश बनाउनु मन छैन तपाईँलाई?
राजनीति गरेर देश बन्दैन।
के गरेर चाहिँ देश बन्छ, जनता जान्न चाहन्छ।
ढुङ्गा माटोसँग होइन मित गरेर मित लाएर अगाडि बढ्नुपर्छ।
निर्माणमा अगाडि बढ्नुपर्छ, अनि पछि देश बन्छ। किनभने देश
बेल्चा चलाएर श्रमदान गरेर मात्रै देश बन्छ भन्ने के छ?
हाम्रो देश, हाम्रो देश होइन।
के छ भन्नुहोस्? 1 2 3।
4 5 6 के भन्नु, जोड्नु त मिल्यो नि होइन।
ल दर्शक महानुभावहरू, अहिले हामी रमाइलो गर्दै हाम्रो चन्द्र सर हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ,
कन्टिन्यू गर है साथी।
ल यति बेला चाहिँ धमाधम यहाँ काम भइरहेको छ।
श्रमदान गर्दै हुनुहुन्छ। हामी एकदम रमाइलो गर्छौँ।
हामी चाहिँ जस्तोको तस्तै हालिदिने हो होइन, जस्तो छ हामी त्यही हिसाबले हालिदिने हो, राखिदिने हो होइन।
यहाँनिर एउटा मजाक पनि चल्छ हाम्रो। यसरी हामी काम गरिरहेको दृश्यहरू हामी पस्किरहेको छौँ। ल हेर्नुहोस्,
यति बेला हामी देखिरहेको छौँ।
ल यहाँनिर धमाधम काम भइरहेको छ।
1 2 3 4 5 के आयो?
डिलिट हुने काम हुँदैन चन्द्र सर, डिलिट गर्ने काम हुँदैन यहाँ, जस्तोको
ल ल
नगरौँ न, किन डिल गर्नु साथी हो।
तस्तै हालिदिने छ।
अर्ग्यानिक हामी अर्ग्यानिक कुरा होइन, अर्ग्यानिक काम।
धमाधम काम हुँदैछ यहाँनिर। यहाँ अर्ग्यानिक कुराहरू काम भइरहेको छ।
यो भनेको एउटा कसैलाई झुक्काउने आँखा छल काम गरेको छैनौँ नि त यहाँ। यो त सत्य काम हो, संसारले हेरिराखेको कुरा हो होइन। आँखा छल छैन क्या यहाँ। श्रमदान भनेको आफ्नो खाएर देशको लागि श्रमदाताहरूलाई हामीले सम्मान गर्नुपर्छ।
अब पाल
जो कोहीले पनि क्या श्रमदाताले चाहिँ सम्मान गर्नुपर्छ। आफ्नो खाएर देशको लागि रात दिन खटिराख्नु भएको छ, पसिना बगाउनु भएको छ भने उहाँहरूलाई सम्मान नगरेर के चिल्लो गाडीमा हिँड्ने मान्छेले सम्मान गर्ने हो त? त्यो होइन।
सही हो। ल दर्शक महानुभावहरू, अहिले चन्द्र सरले सबै एकदमै ज्ञानवर्धक र एकदम जानकारीमूलक आफ्नो विचारहरू पनि राख्नुभएको छ। अब पालो आउँदैछ, राजेश छिलिङले पनि यहाँनिर बेल्चा चलाउँछु भनेर अघि भनिरहनु भएको थियो। अब कतिको चाहिँ नि प्र्याक्टिकलमा कतिको उहाँले चाहिँ अब ल्याउनुहुन्छ त्यो हेर्न बाँकी छ होइन कि के छ, जनता जान्न चाहन्छ।
कैलाशीले त बिहानी आज खै कतातिर पो कुदेर आएँ भन्ने सुनेको थिएँ त।
ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ खतरा।
मानव जीवनमा फेरि यता यता मानव जीवनमा होइन।
फर्किसक्यो मान्छे।
ल यहाँनिर दुईजना हाम्रो महान श्रमदाताहरूले कम्मर कसेर यहाँनिर गिटीको बोरा चाहिँ पारी पठाउनको लागि यहाँनिर कसिरहेको देखिरहेको छु भने यहाँनिर हामी ल हेर्नुहोस् है, तयारी अवस्थामा हाम्रो मणि सरले पनि यहाँनिर अब यो बोरालाई बाँधेर सर्लक्कै पारी पठाउने काम हुँदैछ। ल रेडी हुँदैछ, तयारी हुँदैछ। दुईटा एकैचोटि दुईटा हो,
कस्तो उता पर क्या, यहाँसम्म देख्ने भए साह्रै राम्रो हुन्थ्यो।
दुईटा साह्रै हुन्थ्यो। ल दुईजनाको कमाल, चमत्कारी काम। ल है दुईजनाको बल बल कसको छैन। ल है लास्टमा म तल उडिरहेको क्या।
ल बिस्तारै बिस्तारै अलि बिस्तारै
ल है यसरी चाहिँ हामी काम गर्दैछौँ। श्रमदान अभियान यसरी चल्दैछ है।
अलि सर, अलि ब्याक सर्नु है तपाईँ।
ल है घिर्लिङ, ल बस, आमामामा यति स्पिड गयो। वाउ, बाप रे बाप, बाप रे बाप, लग गया रे मेरा को लग गया।
क्या
अरे भाई क्या बात है, क्या बात है, क्या बात, कमाल कर दिया भाई लोग, आपने कमाल कर दिया। अरे अरे भाई कमाल कर दिया रे भाई लोग।
अरे कमाल कर दिया।
आहा,
ए तिमी यता आऊ, यता
अच्छा, बहुत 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 मस्त, हाँ मस्त काम कर रहा है भाई लोग।
अगाडि बसेर हुन्छ यता आउँछ।
दो आदमी का बहुत कमाल काम कर रहा है रे। देखो भाई लोग देखो। ल फेरि अब डोरीवाला हो, ए
किन खुसी अनि फेरि
सर्लक्कै पारी पुग्ने गरी। ल जिम जानु पर्दैन। ल फेरि फेरि भाइ, ल जेन्जी भाइ कमाल कर दो।
जेन्जी भाइ, जेन्जी भाइ,
ल देखो, अरे हो
पुगेन क्या?
बाप रे बाप, ठ्याक्कै पुगेछ। ल ठ्याक्क